लोप भएका मौलिक बाजाहरू देख्न सक्नुहुनेछ है। आज पूजा हुँदैछ यहाँ, भोगलाई मनाउने कार्यक्रम चलेछ। ल भोगाले मान्यो, हेर्नुहुन्न है, काट्न लाग्यो, काट्न लाग्यो, हेर्नुहुन्न है। सरा चाहिँ अब हाम्रो माथि देउरालीतिर अघि बढ्दैछ। टोली साथमा हामीहरू छौँ। ल टोली हो, आइजाऊ, हामी अगाडि पछाडि जाँदैछौँ। पछाडि पछाडि हामी बढिरहेका छौँ। अघि अघि सरा छ भने पछि पछिमा हामीहरू टोलीहरू हिँडिरहेका छौँ है। सो पानी पनि फाल्ने कार्यक्रम जारी छ। हामी चिसो छौँ गर्मीको मौसममा, एकदम ठिक छ, केही छैन। यो चाहिँ यहाँको आफ्नै मौलिक धर्म संस्कृति अनुसार पूजापाठ भइरहेको छ। यसमा हामी पनि आउन पाएको छ, हामी भाग्यमानी छौँ आफै आफैमा। सो साथमा हाम्रो खडक प्रसाद क्यामेरामा म छु है। टोलीहरू यहाँबाट हिँड्दैछन्, केही छैन, हामी हिँड्न तयारीमा छौँ। टोलीहरू उतातिर गएका छन्, आधी बाटो गएका छन्, तारमा बचेर है, बचेर आधी टोली उता मोटर बाटो हिँड्छन् भने हामीहरू यताबाट जाँदैछौँ। एकदम धुलो, वायु प्रदूषण चाहिँ धेरै छ यहाँ। वायु प्रदूषणले गर्दाखेरि बचेर रहनु हुनेछ। त्यो मास्क लगाएर हिँड्दा चाहिँ एकदम राम्रो हुनेछ। टोलीहरूले मास्क लगाएर हिँडेका छन्। हामी बिना मास्कमा हामीलाई चाहिँ एकदम धेरै वायु प्रदूषणले घाटा लगाइदिइराखेको छ। हाम्रो टोली हरायो क्या। पहिलाभन्दा बाटोमा पनि धेरै विकास देखिने कार्यक्रम छ। यता यो प्युठानको यता के भन्ने ठाउँ छ, तल दोहादेखि आउँछ भने विकासको कार्यक्रम पनि एकदम देखिरहेको छ। सो यो चाहिँ हाम्रो चोक हो। यहाँदेखि माथितिर जाने सिमे देउराली, यतातिर गएमा यतातिर फेरि हाम्रो अर्घाँची हाम्रो सरकारले ध्यान दिन पर्ने भयो कि यहाँ यो बाटोको वायु प्रदूषण धेरै छ। यो हालत यस्तो छ, यो केही गरी भए पनि यसलाई सुधार केन्द्रमा सुधार गर्नुपर्ने व्यवस्थापन देखियो। यो चाहिँ टोलीमा यस्तो देखिएछ है। हिँड्दाखेरि हामीलाई असहज भइरहेको छ, प्रदूषणमा धेरै उ गरेको छ भने। यताबाट कुन ठाउँबाट आउँछ यो बाटो? यो कुन ठाउँ हो यो? पिपलनेटा हुँदै आउने बाटोको चाहिँ एकदम धेरै विकास भएको देखिएकै छ, डबल कोटिङ भएकै छ। सो धेरै अर्घाँचीको सरकारलाई के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो प्रदूषण धेरै छ है। हाम्रा टोलीहरू चाहिँ अहिले हराएका छन् है, धेरैभन्दा धेरै, आधाभन्दा धेरै टोली छौँ हामी। अहिले मात्र 3जना छौँ यहाँ, आधा टोलीहरू हराएका छन्। यतातिर छैन, कोही पनि छैन। अहिले देख्न सकिन्छ।
लाइभमा जोडिन सक्नुहुनेछ। सरामा पनि हामी यतातिर छौँ। यतातिर हाम्रो मिस्टर महेन्द्र सिंह धरती मगरजी हुनुहुन्छ भने हामी यतातिर छौँ। टोलीहरू लगभग लगभग सिमे देउरालीको आसपासमा आइसकेका छौँ। देउराली त भन्छ यो सबै इलाका हो, तर मेन सिमे देउरालीको बजार सेन्टरमा हामी आइपुग्न लागेका छौँ। केही समय लाग्छ होला, 5 मिनटको टाइमपछि हामी पुग्छौँ होला सायद। अब आउनै लाग्यो, अगाडि हेर्नु होला। ल हामी आसपासमै आउन लागिसक्यौँ। यता सिमे देउराली आउन थालेकै छ है। यतिको टङ्कले घाममा हामीले भ्लग बनाउन लागेका छौँ। सब
पसिनाको बहाइरहेको छ हो, लास्टै पसिना हो।
यस्तो यस्तो देख्न सक्नुहुनेछ। यो सब मेहनतको फल हो, यो ओन्ली भिडियोको लागि मात्र। यतातिर पनि तगडै छ। मेरो त टिको पनि पोचिसक्यो है, तर मेहनत धेरै छ। घाममा टङ्ग लगेँ, शरीर पनि घामले आफ्नो भस्म गरिसक्यो आफ्नो शरीरले। यतातिर बिजनेस व्यापार चलिरहेको छ। ल सिमे देउरालीको आसपासमा आइपुगेका छौँ। मौसमले चाहिँ धोका दिएको छ, नत्र भने हामीले यतातिर हिउँ देखिन्छ, यता साइडतिर हिमाल देखिन्छ।
हिमाल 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 देख्न सकिन्थ्यो, तर अलि सकेको छैन।
तर आज चाहिँ मौसमले धोका दिएको हुनाले केही पनि देखेको छैन, बादल मात्रै देखेको छ।
बिहान
यो चाहिँ सानो दसैँ भन्छ हाम्रो मेन दसैँ चैते दसैँमा ल स्पेसल व्यापारहरू बिजनेसहरू यतातिर चलिरहेको छ। सानो सानो छ, यतातिर पनि छ। तपाईँहरूले आफ्नो बच्चा बच्चीको लागि खेलौना गुडिया केटाकेटीलाई खेल्न सक्नुहुनेछ। यतातिर पानीपुरी, चटपटे, चना चाट, आइसक्रिम यस्तै हो, यस्तो गरेर आइसक्रिम खान सक्नुहुनेछ।
पानीपुरी चटपटे आइसक्रिम
ल आज पनि नाच यहीँ हुन्छ होला। यतातिर पनि व्यापार असाध्यै फैलाएको छ, पहिलाभन्दा धेरै विकास देखिएको छ। यो धेरै एकदम राम्रो भइसकेको छ। यो हेल्डो पोस्ट होला सायद हो, हेल्डो पोस्ट होइन, हेल्डो पोस्ट होला, उतातिर पनि छ।
उताको उता
यहाँ फेरि सरा राख्ने होला सायद, यहाँ देखेको छ। टोलीहरू आइपुगेको छन् लगभग हाम्रै आसपासमा।
आइपुग्यो।
यतातिर ल देख्न सक्नुहुन्छ दृश्य एकदम तगडा ताजा। आजको अपडेट सिमे देउरालीबाट प्रसारण है भिडियो। विकास र निकास चाहिँ एकदम अर्घाखाँचीमा भइरहेको छ, तर यहाँ बाटोले अलिकति धोका दिएको र मौसमले चाहिँ धोका दिएकै हो। धुलो धुवाँ र वायु प्रदूषण धेरै नै अलि देखिराखेको छु मैले। यसले चाहिँ हामीलाई साह्रै धोका दिएको छ। भिडियोमा त्यति क्लियर आउन नसकेको होला, मिलाएर हेर्न सक्नुहुनेछ। टोलीहरू नजदिकै आइसक्नु भएको छ। भिडियो सरा, पुरानो सरा पनि यहीँ हुन्थ्यो भने नयाँ सरा पनि चैते अर्को हाम्रो ठुलो दसैँमा पनि यहीँ सरा निकाल्ने राख्ने कार्यक्रम हुन्छ भने यसपालि पनि चैते दसैँको अवसरमा परेर यो दसैँ पनि सरा यहीँ राख्ने छौँ हामीले। आसपासमै आइपुगेको छ, हाम्रै पासमा देख्न सक्नुहुनेछ है। ल स्पेसल स्पेसल ल टोलीहरू पल्लो टोली गएको छ भने उपल्लो टोलीमा बाजा टोली, तल्लो टोलीमा सराय बोकेर हिँड्ने हुने सराय र पुजारी भक्तजनहरू होला, उहाँहरू हिँडिसक्नु भएको छ।
एक राउन्ड मारेर सायद उहाँहरूले सरा बिसाउने कार्यक्रम हुन्छ। टोलीहरूको पातलो दृश्य छ। दर्शकहरूको एकदम बढ्ने क्रम जारी छ। अहिलेको लागि सानो थोरै र पातलो दर्शकहरू हुनुहुन्छ भने अहिले यति नै छ। पछिको दृश्य म देखाउने नै छु। अहिलेको टाइममा थोरै मात्र हुनुहुन्छ। हाम्रो यताको दृश्य है, सरा राख्ने कार्यक्रम होला सायद। सरा झरिसकेका छन्। के गर्नु लाग्यो, सेलाउने कार्यक्रम होला सायद। पानी नभएको हुनाले पानी आफै बोकेर आउनुभएको छ। यो सेलाइ बराबरको है पानी यहाँबाट उहाँहरूले नजानेर यहाँले सिकाउने कार्यक्रम छ। यो चाहिँ फुलपाती सेलाउने कार्यक्रम हो है। पानी हुनुपर्ने हो खासमा, पानी नभएको हुनाले आफै पानी घरदेखि बोकेर सेलाउने कार्यक्रम हुँदैछ। सायद अब सरा पनि राख्ने कार्यक्रम भइसकेको छ। भला खाने हो भला। ल।
ए वायु प्रदूषण धेरै भयो।